साथीहरू, हाम्रो गाउँको खोलाले पनि नि अचम्म पार्छ। कोही बेला चाहिँ यत्रो हुन्छ होइन सबै देख्ने, कोही बेला चाहिँ कस्तो बौला जस्तो पर्छ होइन। अन्त अहिले चाहिँ नि पुरा सुकिरहेको रहेछ, ढुङ्गाहरू पनि देखिरहेको छ कि, तपाईँहरूलाई देखाउँछु ल। मै छक्कै पऱ्यो बहो, यहाँ हेर्नुहोस् न, सायद यो खोला हो कि खोल्चा हो, देख्नुभयो होला। यतापट्टि नि हेर्नुहोस् ल, आम्मामामामामा, यहाँ त झन् है खतरा, यो भित्रको ढुङ्गा कतिवटा छ गन्ती पनि गर्नु सक्ने खालके होइन। हुनु त कसले गन्ती गर्छ, तर जस्ट भनाइ नि। हेर्नुहोस् न, यहाँ मात्रै अलिक गहिरो रहेछ होइन, म त पानी निकै रहेछ। यहाँतिर त के साह्रो छ्याङ छ्याङ, आम्बा हो। उ यहाँ पर चाहिँ स्विमिङ गर्छ होइन हाम्रो भाइहरू गाउँको। साह्रै हल्ल्यो हौ क्यामेरा। यहाँतिर चाहिँ दामी छ, हामी पनि पहिला स्विमिङ गरेको हो यहाँतिर। साथीहरू, यही खोलामा नुहाएर लुगा धोएर हुर्केको छोरी हो होइन, आफ्नै गाउँको खोला हो। अब अहिले त सानोमा त बुद्धि थिएन, मैला सैला आए पनि मतलब थिएन, पौडी खेल्नु र पानी खेल्नु पायो भने चाहिँ पानी प्रशस्तै थियो लुगा धुनुमा। पहिला हामी यता माथि के भन्छ कुदमा बस्थ्यो नि त, त्यो टाइममा पानीहरू पुरा प्रब्लम हुन्थ्यो। अन्त हामी चाहिँ छुट्टी भयो कि लुगा बोकेर चाहिँ खोला आइहाल्ने धुनुको लागि हो, पानी खेल्नुको लागि। अब लुगा बोक्नु त जस्ट बहाना हो खासमा त होइन, हामीलाई चाहिँ पानीमा खेल्नु मन परेको नि। गरम चाहिँ कस्तो चाहिँ हुन्छ साथीहरू, गरम भन्ने चाहिँ होइन, त्यही भएर चाहिँ आउँथ्यौँ नि त। अन्त अहिले त कस्तो डरलाग्दो घटिरहेको रहेछ होइन। अब अलिक दिन बाद चाहिँ नि यस्तो डरलाग्दो बौला जस्तै आउँछ कि माथि माथिसम्म पानी आउँछ। तपाईँहरूलाई देखाउँछु नि ल त्यो टाइम पनि। कुन चाहिँ खोला भनेर सोध्नुहुन्छ होला। अब यो खोलाको नाम त एक्ज्याक्टली छैन, हामी चाहिँ बौला खोला भन्थ्यो। किन भन्दाखेरि चाहिँ मान्छेहरू पुरा बगाउँथ्यो नि त, यो खोलाले बगाइ ल्याउँथ्यो, त्यो भएर बौला खोला नाम राखेको थियो होइन। कहाँ भन्नु, यो गान्तोकदेखि नै आएको हो यो पानी। अब खोलाको नामै याद छैन, मतलब एक्ज्याक्टली छैन, अब कहाँदेखि हुँदै आएको होइन। आफ्नो जग्गामा आफ्नो नाम दिनुभएको होला, हाम्रोमा चाहिँ बौला खोला हो होइन। त्यही हो।